केपी ओली नेतृत्वको नेकपा सरकार गठन भएको एक वर्ष पूरा भएको पूर्व सन्ध्यामा महत्वाकांक्षी कार्यक्रम घोषणा भएको छ। बुधबार तामझामका साथ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम घोषणा गरिएको हो। राष्ट्रिय सभागृहबाट स्वरोजगार कार्यक्रम घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब कोही नेपाली भोकै मर्न नपर्ने दावी गर्नुभयो।
अब निर्मित संरचना, निर्मित कानुन, निर्मित प्रणाली, सुस्पष्ट नीति, बहुमतको सरकार, भिजन सहितको सरकार, काम गर्ने सरकार, जो दिनै पछि नयाँ नयाँ कुरा ल्याएको ल्याइछ, अगाडि बढाएको बढाएको।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार हरेक दिन एक कदम अघि बढ्ने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले कुनै जात, धर्म, लिङ्ग र समुदाय लक्षित नभई सबैमा समान व्यवहार गर्ने समेत बताउनुभयो।
यो कार्यक्रमले विचार, जाति, क्षेत्र, आफ्नो वा बिरानो कसैलाई चिन्दैन र यस्ता कुनै पनि आधारमा कसैलाई विभेद गर्दैन। यसले काम गर्ने उमेर समूहको जनशक्तिलाई आत्मसम्मानका साथ देशभित्रै काम गर्ने वातावरण निर्माण गर्नेछ।
सरकारले संविधानको धारा 33 को नागरिकको मौलिक हक सम्बन्धी अधिकारलाई सुनिश्चित गर्न यो कार्यक्रम ल्याएको जनाएको छ।
आजको दिन सामाजिक सुरक्षाको सबैभन्दा उत्तम विकल्प रोजगारी दिने कामको सुरुवात गरेको दिन पनि हो र यो मानेमा एउटा स्वाभिमानी र सम्मानजनक जीवन बिताउने नागरिकहरूको एउटा सुरुवाती दिन पनि हो भनेर मैले यसलाई सुरु गर्न चाहेको छु।
नेपालमा 21% जनता गरिबीको रेखामुनि छन् भने करिब 43 लाख युवा जनशक्ति वैदेशिक रोजगारीमा गएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।